काठमाडौँ मेडिकल कलेज केएमसी शिक्षण अस्पतालको दोस्रो युनिट दुवाकोटमा मुटुको पहिलो सफल उपचार सम्पन्न भएको छ। भक्तपुर नगरपालिका इनाचोकका स्थानीय 69 वर्षीय मसिनो माकजु केएमसी दुवाकोटबाट मुटुको सफल उपचार सेवा लिने पहिलो बिरामी बनेका हुन्। पेट र मुटु दुख्ने समस्याले पिरुलिएका माकजुलाई उनका छोरा अजयले उपचारका लागि यहाँ ल्याएका थिए। मुटुरोग विशेषज्ञ दुवै डाक्टर सहदेव ढुङ्गाना र डाक्टर पविन्द्र तामाङको टोलीले माकजुको मुटुको गहिरो परीक्षण गर्दै अस्पतालको अत्याधुनिक क्याथ ल्याबमा पहिलो पटक सफलतापूर्वक डायग्नोस्टिक एन्जियोग्राम सम्पन्न गर्यो। करिब 30 मिनटको उक्त परीक्षणका क्रममा उनको मुटुका दुईवटा नसाहरू अवरुद्ध भएको तथ्य फेला परेको थियो। पहिलो पटकमै यस्तो महत्त्वपूर्ण सफलता हासिल गर्न सकिएकोमा डाक्टर तामाङले खुसी व्यक्त गर्नुभयो। हाल बिरामीको अवस्था स्थिर रहेको छ र चिकित्सकहरूको सल्लाह बमोजिम परिवारले चाँडै नै मुटुको अवरुद्ध नसा खुलाएर स्टेन्ट अर्थात् जाली राख्ने योजना बनाएका छन्। वास्तवमा एन्जियोग्राम भनेको मुटुको नसाको अवस्था कस्तो छ भनेर गरिने एक सूक्ष्म जाँच हो। सामान्यतया मुटु दुख्ने बित्तिकै हृदयघात नै भएको नहुन पनि सक्छ। यस्तो अवस्थामा एन्जियोग्रामले नसा अवरुद्ध भए नभएको र हृदयघातको जोखिम रहे नरहेको छर्लङ्ग पारिदिन्छ। केएमसी दुवाकोटमा सञ्चालनमा आएको यस क्याथ ल्याबमा अब हृदयघातको उपचार, मुटुको शल्यक्रिया, नसा खोल्ने र जाली राख्नेदेखि भल्भ खोल्ने उपचारसम्मका सम्पूर्ण सुविधाहरू उपलब्ध छन्। यो सफल उपचारले अब भक्तपुरवासीका लागि मात्र नभएर आसपासका सम्पूर्ण मुटु सम्बन्धी जटिल समस्या भएका बिरामीको उपचार आफ्नै घर दैलोमा सहज बनाएको अस्पतालको दावी छ।